दसैँ तिहारको बिदा र मौसम खुलेको समय पारेर यसपालि घुम्ने धेरै पर्यटकहरूले चाहिँ एकदमै दुःख पाउनुभयो। यही बारे हामीले पहिला भिडियो पनि बनाएको थियौँ र त्यहीसँग सम्बन्धित भएर आज म तपाईँहरूको लागि मेरो आफ्नो व्यक्तिगत दुईटा फेभरेट गन्तव्यहरूको बारे जानकारी लिएर आउँदैछु। सुदूरपश्चिममै भएको कारण यी ठाउँ पुग्नलाई केही बढी समय लाग्ला, तर भिडभाड अभोइड गर्न चाहनुहुन्छ र आफ्नो यात्राको लिस्टमा नयाँ गन्तव्य एड गर्न चाहनुहुन्छ भने चाहिँ यो दुईटा ठाउँ तपाईँको लागि हो। तपाईँहरू सबैलाई स्वागत छ डेस्टिनेसन सुदूरपश्चिममा। र डेस्टिनेसन सुदूरपश्चिमको पहिलो भागमा मलाई सबैभन्दा मनपर्ने, मैले जहाँ गए पनि जता गए पनि नाम लिइराख्ने ठाउँ अछामको रामारोशन। यो ठाउँको विशेषता बयान गर्न यही एरियाको एउटा भनाइ नै काफी छ। रामारोशनलाई 12 बन्ड 18 खण्डको नामले पनि चिनिन्छ, जसको अर्थ हुन्छ 12वटा ताल र 18वटा ठुला पाटनहरू। रामारोशन हामी पहिलोचोटि बडी मालिकाबाट पुगेका थियौँ, तर जब रामारोशन झऱ्यौँ हामी छक्क पऱ्यौँ। नेपालमा एउटा गाउँको नजिक यति सुन्दर, यति धेरै ताल तलैया, यति धेरै पाटन, यति धेरै जङ्गल, प्राकृतिक विविधता भएको ठाउँ। अनि अर्को अचम्मको कुरा, यो ठाउँसम्म गाडी आनन्दले पुग्दो रहेछ, तर अझै पनि यहाँ एकदमै कम मान्छे पुग्नु भइरहेको छ। यो ठाउँ कसरी पुग्ने, कति दिन लाग्छ र त्यहाँको अवस्था कस्तो छ, यो सबै बुझ्नको लागि चाहिँ सोही क्षेत्रमा दिनरात खटिने हाम्रो भाइ शमशेर बोहराको आइडी र कन्ट्याक्ट डिटेल्स हामीले डिस्क्रिप्सनमा राखिदिएका हुन्छौँ, उहाँलाई सम्पर्क गर्नुहोला। यदि तपाईँ रामारोशन ट्राभल गर्नु चाहनुहुन्छ भने यातायात तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो हुन जान्छ। पुग्न मात्रै गाह्रो हो, पुगेपछि स्वर्ग छ त्यो ठाउँ। सो यातायातलाई सहज बनाउन चाहिँ हाम्रो ट्राभल एन्ड टिकटिङ पार्टनर सस्तो टिकट्सलाई सम्झन सक्नुहुन्छ। उहाँहरूको सजिलो सिम्पल बुकिङ प्रोसेस हुनुका साथसाथै सस्तो टिकटको प्रयोगबाट तपाईँले बजारमा चलेको भाउभन्दा सस्तोमा एयरलाइन्सको टिकट र होटलको रुमहरू बुक गर्न सक्नुहुन्छ। सुदूरपश्चिमको यो गन्तव्य यदि तपाईँ पुग्नु भएको छैन भने पुग्नै पर्ने गन्तव्य छ। समय मिले अहिले, नत्र तपाईँको ट्राभल बकेट लिस्टमा चाहिँ यो ठाउँ राख्नु होला। हाम्रो ग्यारेन्टी छ यो ठाउँ पुगेपछि तपाईँले भन्नुहुनेछ, अरे वाह, नेपालमा पनि यस्तो ठाउँ छ र।